राधेश्याम। आज 2082 साल वैशाख 19 गते यहाँ श्रीमद्भागवत महापुराणको सार संक्षेप प्रस्तुत गरिँदैछ। स्कन्ध अनुसार पहिला श्रीमद्भागवत महापुराणको संरचना संक्षिप्त परिचय। यहाँ नैमिषारण्य नाम गरिएको क्षेत्रमा 88,000 गरिएका शौनकादि ऋषिहरूले हजारौं वर्षसम्म चल्ने तपस्या गरेर बस्नुभएको थियो। सोही अवसरमा सुत पौराणिकको आगमन भयो र उहाँहरूले सुत पौराणिकलाई पूजा सम्मान गरेर स्वागत सत्कार गरेर उच्च आसनमा बसालेर भागवत सम्बन्धी विविध प्रश्नहरू सोध्नुभयो। र अब यो श्रीमद्भागवत महापुराणको सार संक्षेपको कुरा गर्दा यो देवर्षि नारदको उपदेश अनुसार यो भागवत महापुराणको रचना भयो। वेदव्यासले श्रीमद्भागवत महापुराणको रचना गर्नुभयो। अन्य पुराणहरूको रचना पनि उहाँले नै गर्नुभयो। यो भागवत महापुराणमा ज्ञान, वैराग्य र भक्तिको प्रसङ्ग रहेको छ र यसमा द्वादश स्कन्ध, 335 अध्याय, 18,000 संहिता अथवा श्लोक रहेका छन्। श्रीमद्भागवत पुराण चूडामणिका रूपमा रहेको छ, अर्थात् यो पुराणमध्ये सर्वश्रेष्ठ मानिन्छ। भक्तिमा यसको अद्वितीय स्थान रहेको छ। धेरै आचार्यहरूले यसको टीका लेख्नुभएको छ। तीमध्ये श्रीधरी टीकालाई उत्तम मानिएको छ। श्रीमद्भागवतमा कृष्ण भक्तिका साथै उच्च दर्शन पनि रहेको छ। यसलाई वेदान्त दर्शनको भाष्य भनिन्छ र वेदान्त दर्शनको दोस्रो सूत्रबाट नै प्रारम्भ भएको हुनाले, जन्माद्यस्य यतःबाट प्रारम्भ भएको हुनाले यो भन्नुमा अत्युक्ति छैन। अब प्रथम स्कन्धको सारतिर लागौँ। प्रथम स्कन्धमा जम्मा 19 अध्याय रहेका छन्। यसमा भक्ति, ज्ञान र वैराग्य, भक्ति वैराग्य, व्यास नारद संवाद, परीक्षित शुक संवाद रहेको छ। मङ्गलाचरण र शौनकादिका 6 प्रश्नबाट प्रसङ्ग सुरु हुन्छ र भगवत कथा र भगवत भक्तिको महात्म्य, त्यसपछि भगवानका अवतारहरू, महर्षि वेदव्यासको असन्तोष, भगवानको यश कीर्तनको महिमा र नारदको पूर्वचरित्र, द्रौपदी पुत्रको वध र अश्वत्थामाको मानमर्दन, गर्भमा परीक्षितको रक्षा, कुन्तीद्वारा भगवानको स्तुति र युधिष्ठिरको शोक, युधिष्ठिर भाइहरूसित भीष्म पितामहलाई भेट्न जानु र श्रीकृष्णको स्तुति गर्दै भीष्मको प्राणत्याग, श्रीकृष्णको द्वारका गमन र उहाँको राजोचित स्वागत, परीक्षितको जन्म, विदुरको उपदेश अनुसार धृतराष्ट्र र गान्धारीको वानप्रस्थ, युधिष्ठिरको अपशकुन र अर्जुनको आगमन, पाण्डवको स्वर्गारोहण, महाराज परीक्षितको दिग्विजय र धर्मपृथ्वी संवाद, कलियुगको दमन, परीक्षितलाई शृङ्गी ऋषिको श्राप तथा परीक्षितको अनशन व्रत र शुकदेवको आगमन रहेका छन्। यसको विषयवस्तु संक्षेपमा यति नै हो। अब द्वितीय स्कन्धमा जम्मा 10 अध्याय रहेका छन्। यसमा योगधारणद्वारा शरीर त्यागको विधि, ब्रह्मा नारद संवाद, प्राकृतिक सृष्टि र ब्रह्मालाई भागवतको उपदेश, चतुश्लोकी भागवत र आदि प्रसङ्ग छन्। ध्यान विधि र विराट स्वरूपको वर्णन, भगवानका स्थूल र सूक्ष्म रूप तथा क्रम मुक्ति र सद्य मुक्ति, कामना अनुसार विभिन्न देवताको उपासना र भगवत भक्तिको प्राधान्य, राजाको सृष्टि विषयक प्रश्न र कथारम्भ, सृष्टि वर्णन, विराट स्वरूपका विभूतिहरू, भगवानका लीलावतार, राजा परीक्षितका विविध प्रश्न, ब्रह्माद्वारा भगवत धामको दर्शन र भगवानद्वारा ब्रह्मालाई भागवत ज्ञानको उपदेश तथा भागवत महापुराणका 10 लक्षणहरू रहेका छन् द्वितीय स्कन्धमा। तृतीय स्कन्ध, यसमा जम्मा 33 अध्याय रहेका छन्। यसमा विदुर उद्धव संवाद, विदुर मैत्रेय संवाद, पुराण संहिता, ब्रह्माण्डको उत्पत्ति, पृथ्वीको उद्धार र हिरण्याक्ष वध, सृष्टि वर्णन, कर्दम प्रजापतिको चरित्र, कपिल अवतार आदि प्रसङ्ग रहेका छन्। यस क्रममा उद्धव र विदुरको भेट, उद्धवद्वारा भगवानका बाललीलाहरूको वर्णन, भगवानका अन्य लीलाहरूको वर्णन, उद्धवसँग विदा भएर विदुर मैत्रेय ऋषि कहाँ जानु, विदुरका प्रश्न र मैत्रेयद्वारा सृष्टिको वर्णन, विराट रूपको उत्पत्ति, ब्रह्माको उत्पत्ति, उहाँबाट भगवानको स्तुति, 10 प्रकारका सृष्टि, मन्वन्तरादि काल विभाग, सृष्टिको विस्तार, वराह अवतारको प्रसङ्ग, दितिद्वारा गर्भधारण, जय विजयलाई सनकादिको श्राप र उनको वैकुण्ठबाट पतन, हिरण्यकशिपु र हिरण्याक्षको जन्म, हिरण्याक्षको दिग्विजय, हिरण्याक्ष वध, ब्रह्माको विविध सृष्टि, कर्दमको तपस्या र भगवानद्वारा वरदान, कर्दम देवहूति विवाह र विहार, कपिलदेवको जन्म, भक्तियोगको महिमा, महदादि तत्त्वको उत्पत्ति, प्रकृति पुरुषको विवेकद्वारा मोक्ष प्राप्तिको वर्णन, अष्टाङ्ग योग, भक्तिको मर्म र काल महिमा, देह गेहमा आसक्त पुरुषको गति, मनुष्य योनिमा प्राप्त भएको जीवको गति, भक्तियोगको उत्कृष्टता तथा देवहूतिलाई तत्त्वज्ञान र मोक्षपद प्राप्ति रहेका छन्। चतुर्थ स्कन्ध। चतुर्थ स्कन्धमा जम्मा 31 अध्याय रहेका छन्। यस स्कन्धमा मरीचि आदि प्रजापतिको उत्पत्ति, दक्ष यज्ञ विध्वंस, ध्रुव एवं पृथु चरित्र र प्राचीन बर्हि नारद संवाद रहेको छ। यसमा स्वयंभू मनुका कन्याको वंश, शिव र दक्ष प्रजापतिको मनोमालिन्य, सतीको पिताको यज्ञमा जाने आग्रह, सतीको अग्निप्रवेश, वीरभद्रद्वारा दक्ष यज्ञ विध्वंस र दक्षको वध, ब्रह्मादि देवता कैलाशमा गएर शिवलाई सम्झाउनु, दक्ष यज्ञ पूर्तिको कुरा, ध्रुवको वनगमन, वर पाएपछि ध्रुवको वापसी, उत्तम मारिएपछि ध्रुवको यक्षसँग युद्ध, स्वयंभू मनुले ध्रुवलाई सम्झाउनु, ध्रुवलाई कुबेरको वरदान र विष्णुलोक प्राप्ति, ध्रुवका वंशको वर्णन र राजा अङ्गको चरित्र, राजा बेनको कथा, सम्राट पृथुको उत्पत्ति र राज्याभिषेक, बन्दीजनद्वारा महाराज पृथुको उत्पत्ति स्तुति, पृथ्वीद्वारा राजाको स्तुति, पृथ्वी दोहन, पृथ्वीद्वारा 100 अश्वमेध यज्ञ, पृथुका यज्ञमा विष्णु भगवानको आगमन, पृथुद्वारा प्रजालाई उपदेश, पृथुलाई सनकादिको उपदेश, उनको तपस्या र परलोकगमन, पृथुको वंश परम्परा र प्रचेतालाई रुद्रको उपदेश, पुरञ्जन उपाख्यान र यसको तात्पर्य, प्रचेतालाई विष्णु भगवानद्वारा वरदान, प्रचेतालाई नारदको उपदेश र परमपद प्राप्ति रहेका छन्। पञ्चम स्कन्ध। यस स्कन्धमा जम्मा 26 अध्याय रहेका छन्। यसको विषयवस्तुमा प्रियव्रत उपाख्यान, नाभि, ऋषभ र भरत चरित्र, द्वीप, वर्ष, समुद्र, पर्वत र नदीहरूको वर्णन, ज्योतिष चक्र तथा पाताल र नरकको स्थितिको चर्चा रहेको छ। यस स्कन्धमा प्रियव्रत, आग्नित्र र नाभिको चरित्र, ऋषभदेवको राज्य शासन र पुत्रहरूलाई उपदेश, उनको अवधूत वृत्ति ग्रहण तथा देहत्याग, भरत चरित्र, मृगको मोहमा फँसेपछि उनको मृगयोनिमा जन्म, भरतको ब्राह्मण कुलमा जन्म, जडभरत र राजा रहुगणको भेट, रहुगणलाई भरतको उपदेश, रहुगणको प्रश्न र जडभरतद्वारा त्यसको समाधान, भवाटवीको वर्णन र स्पष्टीकरण, रहुगणको संशय नाश, भरत वंश वर्णन, भुवनकोश वर्णन, गङ्गाको विवरण र भगवान शङ्करद्वारा सङ्कर्षणको स्तुति, भिन्न भिन्न वर्षहरूको वर्णन, किमपुरुष र भारतवर्षको वर्णन, अन्य 6 द्वीप र लोकालोक पर्वत, सूर्यको रथ र त्यसको गति, ग्रहको स्थिति र गति, शिशुमार चक्र, राहु आदिको स्थिति र अतल आदि तल्ला लोकको वर्णन, श्री सङ्कर्षण देवको विवरण र स्तुति तथा नरकका विभिन्न गतिको वर्णन रहेको छ। सप्तम स्कन्धमा जम्मा अब षष्ठ स्कन्धमा जम्मा 19 अध्याय रहेका छन्। षष्ठ स्कन्ध आयो अब। यसमा दक्ष उत्पत्ति, दक्षपुत्रीका सन्तानहरूको जन्म, वृत्रासुरको उत्पत्ति र त्यसको परमगति आदि प्रसङ्ग रहेको छ। यस स्कन्धमा रहेका नारायण कवच र पुंसवन व्रतविधि अति नै महत्त्वका छन्। यी जीवनोपयोगी रहेका छन्। कान्यकुब्जका अजामिलको प्रसङ्गबाट प्रारम्भ भएको यस स्कन्धमा भागवत धर्मको महत्त्वको चर्चा रहेको छ। यसमा रामनामको महिमाको चर्चा छ। विष्णुदूत र यमदूत बीचको संवाद पनि रहेको छ। कथाको विषयवस्तुमा अजामिलोपाख्यान, विष्णुदूतद्वारा भागवत धर्म निरूपण, अजामिलको परमधाम गमन, यम र यमदूत संवाद, दक्षद्वारा भगवानको स्तुति र भगवानको प्रादुर्भाव, दक्षपुत्रहरूको विरक्ति र नारदलाई दक्षद्वारा श्राप, दक्ष प्रजापतिका 60 कन्याहरूको वंश वर्णन, बृहस्पतिद्वारा देवताको त्याग र विश्वरूपको देवगुरुका रूपमा वरण, नारायण कवचको उपदेश, विश्वरूपको वध, वृत्रासुरसँग देवताको हार र देवताहरूको अनुरोधमा दधीची ऋषिको हाडबाट वज्र निर्माण र वृत्रासुरको सेनामाथि आक्रमण, वृत्रासुरको वीरवाणी र भगवत प्राप्ति, वृत्रासुर वध, इन्द्रमाथि ब्रह्महत्याको आक्रमण, वृत्रासुरको पूर्वचरित्र, चित्रकेतुलाई अङ्गिरा र नारदको उपदेश, चित्रकेतुको वैराग्य तथा सङ्कर्षण देवको दर्शन, चित्रकेतुलाई पार्वतीको श्राप, अदिति र दितिका सन्तान र मरुदगणको उत्पत्ति तथा पुंसवन व्रतविधि रहेका छन्। सप्तम स्कन्ध। यस स्कन्धमा जम्मा 15 अध्याय रहेका छन्। यस स्कन्धमा नारद युधिष्ठिर संवाद र जय विजयको कथा, हिरण्याक्षको उद्धारपछि हिरण्यकशिपुद्वारा माता र कुटुम्बलाई सान्त्वना, हिरण्यकशिपुको तपस्या र वरप्राप्ति, उसको अत्याचार र प्रहलादको गुणहरूको वर्णन, प्रहलादका गुणहरूको वर्णन, हिरण्यकशिपुद्वारा प्रहलादको हत्याको प्रयत्न, प्रहलादद्वारा असुर बालकलाई माताको गर्भमा प्राप्त नारदको उपदेश वर्णन, नृसिंह भगवानको प्रादुर्भाव, हिरण्यकशिपुको उद्धार, ब्रह्मादि देवताद्वारा भगवानको स्तुति, प्रहलादद्वारा नृसिंहको स्तुति, प्रहलादको राज्याभिषेक र त्रिपुर दहन, मानव धर्म, वर्णधर्म र स्त्री धर्मको वर्णन, ब्रह्मचर्य र वानप्रस्थ आश्रमका नियम, यति धर्म निरूपण, अवधूत र भक्त प्रहलादको संवाद, गृहस्थ सम्बन्धी सदाचार तथा गृहस्थीहरूका निमित्त मोक्ष धर्मको चर्चा गरिएको छ। यसमा विशेषतः नवधा भक्तिको सुन्दर वर्णन रहेको छ। अष्टम स्कन्ध। यस स्कन्धमा जम्मा 24 अध्याय रहेका छन्। यसको विषयवस्तुमा मन्वन्तर वर्णन, ग्राहबाट गजेन्द्रमाथि आक्रमण, गजेन्द्र स्तुति र उनको सङ्कटमोचन, गजेन्द्र र ग्राहको पूर्वचरित्र तथा तिनको उद्धार, देवतासहित ब्रह्माद्वारा भगवानको स्तुति, देवता र दैत्य मिलेर समुद्र मन्थन प्रारम्भ र शङ्करद्वारा विषपान, अमृत प्राप्ति र मोहिनी अवतार, मोहिनीद्वारा अमृत वितरण, देवासुर सङ्ग्राम र त्यसको समाप्ति, मोहिनीमा शिवजीको मोह, आगामी 7 मन्वन्तरको वर्णन, मनु आदिका पृथक पृथक कर्म, राजा बलिको स्वर्गमाथि विजय र कश्यपद्वारा अदितिलाई पयोव्रतको उपदेश रहेका छन्। त्यस्तै भगवानको प्रादुर्भाव र अदितिलाई वरदान, बलिको यज्ञशालामा भगवानको प्रवेश, भगवान वामनको प्रवेश, 3 पाइला जमिन मागेपछि बलिको प्रतिज्ञा र शुक्राचार्यको असहमति, वामनको विराट रूप तथा दुई पदद्वारा पृथ्वी र स्वर्गमा विस्तार, बलि बन्धनमा उनीद्वारा स्तुति र भगवानको प्रसन्नता, बन्धनबाट छुटेर बलिको सुतलोक गमन र मत्स्यावतारको कथा रहेका छन्। यसरी अष्टम स्कन्धको विषयवस्तु पुरा हुन्छ। नवम स्कन्धमा पनि 24 अध्याय नै रहेका छन्। पुराणका लक्षणमध्ये यसमा वंशानुचरितको प्रसङ्ग रहेको छ। विभिन्न राजाका वंशहरूको वर्णन छ। यसमा राजवंशहरूको वर्णन गर्ने क्रममा इक्ष्वाकुको जन्म, कर्म, सूर्यवंश, चन्द्रवंश र यदुवंशको वर्णन रहेको छ। यसको विषयवस्तुमा वैवस्वत पुत्र सुद्युम्नको प्रसङ्ग, मनुका पुत्रहरूको वंश, महर्षि च्यवन र सुकन्याको चरित्र तथा राजा शर्यातिको वंश, नाभाग र अम्बरीशको वर्णन, दुर्वासाको दुःख निवृत्ति, इक्ष्वाकु वंश, मान्धाता र सौभरी ऋषिको प्रसङ्ग, राजा त्रिशङ्कु र हरिश्चन्द्रको कथा, सगर चरित्र, भगीरथद्वारा गङ्गावतरण, भगवान श्रीरामका लीलाहरूको वर्णन, भगवान श्रीरामका शेष लीलाहरू, इक्ष्वाकु वंशका अन्य राजाहरूको वर्णन, राजा निमिको वंश वर्णन, चन्द्रवंशको वर्णन, ऋचिक, जमदग्नि र परशुरामको चरित्र, परशुरामद्वारा क्षेत्रीयहरूको संहार र विश्वामित्रका वंशको वर्णन, क्षत्र, वृद्ध र रजी आदि राजाहरूको वर्णन, पुरुरवाको वंश र वर्णन र ययाति चरित्र, ययातिद्वारा गृहत्याग, पुरुको वंश, दुष्यन्त र भरतको चरित्र, भरत वंशको वर्णन र राजा रन्तिदेवको चरित्र, पाञ्चाल, कौरव र मगध देशीय राजाको वर्णन, अनुद्रुह्यु, तुर्वसु र यदुको वंश वर्णन तथा विदर्भ वंशको वर्णन रहेको छ। यो अन्तिमतिर, यो नवम स्कन्धको अन्तिमतिर दशम स्कन्धको प्रसङ्गलाई अलिकति त्यहाँ चाहिँ नि सङ्केत गरेको छ। भगवान् श्रीकृष्णको जन्म यस्तो अवतार हुन्छ भनेर भयो भनेर वर्णन गरेको छ। दशम स्कन्ध पूर्वार्ध। दशम स्कन्ध धेरै लामो छ, 90 अध्याय छन्। यसलाई दुई खण्डमा विभाजन गरिएको छ। दशम स्कन्धको पूर्वार्धमा 49 अध्याय रहेका छन्। दशम स्कन्ध विशाल छ, यो भागवतको मुटु नै मानिन्छ। दशम स्कन्धको पूर्वार्धमा भगवान्द्वारा पृथ्वीलाई आश्वासन, वसुदेव देवकीको विवाह र कंसद्वारा देवकीका 6 पुत्रहरूको हत्या, भगवानको देवकीका घरमा प्रवेश र देवताद्वारा स्तुति, श्रीकृष्णको प्राकट्य, योगमायाको भविष्यवाणी, गोकुलमा भगवानको जन्मोत्सव, पुतनाको उद्धार, सकट भञ्जन र तृणावर्तको उद्धार, नामकरण संस्कार, बाललीला तथा विश्वरूप दर्शन, श्रीकृष्ण ओखलमा बाँधिनु, यमलार्जुनको उद्धार, गोकुलबाट वृन्दावनमा बसाइसराई, वत्सासुर, बकासुर तथा अघासुरको उद्धार, ब्रह्माको मोहनाश, ब्रह्माद्वारा भगवानको स्तुति, धेनुकासुरको उद्धार र कालिय नागको विषबाट गोपहरूको रक्षा, कालिय नागमाथि श्रीकृष्णको कृपा, कालिय नागको कथा र दावानलबाट ब्रजवासीको रक्षा, प्रलम्बासुरको उद्धार, दावानलबाट गाई र गोपको रक्षा, वर्षा र शरद ऋतुको वर्णन, वेणुगीत, चीरहरण, यज्ञपत्नीमाथि कृपा, इन्द्रयज्ञ निवारण, गोवर्धन धारण, श्रीकृष्णका विषयमा नन्दबाबा र गोपहरूबीच कुराकानी, श्रीकृष्णको अभिषेक, नन्दबाबा वरुणलोकबाट फिर्ता, रासलीला प्रारम्भ, श्रीकृष्णको अनुपस्थितिमा गोपिनीहरूको अवस्था, गोपी गीत, भगवान प्रकट भएर गोपिनीहरूलाई सान्त्वना, महारास, सुदर्शन र शङ्खचूडको उद्धार, युगल गीत, अरिष्टासुरको उद्धार, कंसद्वारा अक्रूरलाई ब्रजमा पठाउनु, केशी र व्योमासुरको उद्धार तथा नारदद्वारा भगवानको स्तुति, अक्रूरको ब्रजयात्रा, श्रीकृष्ण र बलरामको मथुरा आगमन, अक्रूरद्वारा श्रीकृष्णको स्तुति, श्रीकृष्णको मथुरामा प्रवेश, कुब्जामाथि कृपादृष्टि, धनुष भङ्ग र कंसको छटपटी, कुवलयापीडको उद्धार र भगवानको अखडामा प्रवेश, चाणुर मुष्टिक र कंसको उद्धार, श्रीकृष्ण र बलरामको यज्ञोपवीत तथा गुरुकुल प्रवेश, उद्धवको ब्रजयात्रा, उद्धव र गोपिनीको संवाद र भ्रमरगीत, कुब्जा र अक्रूरका घरमा भगवानको आगमन तथा अक्रूरको हस्तिनापुर आगमन रहेका छन्। दशम स्कन्ध उत्तरार्धमा 41 अध्याय रहेका छन्। यसको विषयवस्तुमा जरासन्धसँग युद्ध र द्वारकापुरीको निर्माण, कालयवनको अन्त र मुचुकुन्दलाई श्रीकृष्णको दर्शन, द्वारका गमन, बलरामको विवाह र रुक्मिणीको सन्देश, लिई ब्राह्मणको आगमन, रुक्मिणी हरण, श्रीकृष्ण रुक्मिणी विवाह, प्रद्युम्न जन्म र शम्बरासुर वध, स्यमन्तक मणिको प्रसङ्ग तथा जाम्बवती र सत्यभामासँग श्रीकृष्णको विवाह, स्यमन्तक हरण, शतधन्वाको उद्धार र अक्रूरलाई द्वारकामा बोलाउनु, भगवान श्रीकृष्णका अन्य विवाह, भौमासुरको उद्धार र 16,100 कन्यासँग श्रीकृष्णको विवाह, श्रीकृष्ण रुक्मिणी संवाद, भगवानका सन्तानको वर्णन, अनिरुद्धको विवाहमा रुक्मीको उद्धार, उषा अनिरुद्ध मिलन, श्रीकृष्ण र बाणासुरको युद्ध, नृगराजाको कथा, श्री बलरामको ब्रजमा आगमन, पौण्ड्रक र काशीराजको उद्धार, द्विविध बानरको उद्धार, कौरवहरूसँग बलरामको क्रोध र साम्बको विवाह, देवर्षि नारदद्वारा भगवानको दिनचर्या दर्शन, जरासन्ध कहाँ थुनिएका राजाको दूत श्रीकृष्ण कहाँ आउनु, श्रीकृष्ण भगवानको इन्द्रप्रस्थ प्रस्थान, पाण्डवद्वारा राजसूय यज्ञको तयारी र जरासन्धको उद्धार, जेलबाट मुक्त राजाको विदाई, भगवानको इन्द्रप्रस्थ आगमन, यज्ञमा भगवानको अग्रपूजा र शिशुपालको उद्धार, राजसूय यज्ञको पूर्ति र दुर्योधनको अपमान, शाल्वसँग यादवहरूको युद्ध, शाल्वको उद्धार, दन्तवक्त्र र विदुरथको उद्धार तथा बलरामबाट सुतको वध, बलबलको उद्धार र बलरामको तीर्थयात्रा, श्रीकृष्णद्वारा सुदामाको स्वागत, सुदामालाई ऐश्वर्य प्राप्ति, श्रीकृष्ण र बलरामसँग गोप गोपीहरूको भेट, भगवानका पटरानीहरूसँग द्रौपदीको वार्ता, वसुदेवको यज्ञोत्सव, भगवानद्वारा वसुदेवलाई ब्रह्मज्ञानको उपदेश र देवकीका 6 पुत्रहरूको उपस्थिति, सुभद्राहरण र भगवानको राजा बहुलास र श्रुतदेव ब्राह्मणका घरमा आगमन, वेदस्तुति, शिवको सङ्कटमोचन, भृगुद्वारा तिनै देवताहरूको परीक्षा र मृतक ब्राह्मण पुत्रको वापसी, भगवान श्रीकृष्णका लीला विहार र महिषी गीत रहेका छन्। एकादश स्कन्ध, यस स्कन्धमा जम्मा 31 अध्याय रहेका छन् र यस एकादश स्कन्धमा यदुवंशलाई ऋषिको श्राप, वसुदेव कहाँ नारदको आगमन र निमि तथा 9 योगीश्वरको संवाद, मायाबाट पार हुने उपाय तथा ब्रह्म र कर्मयोगको निरूपण, भगवानका अवतारको वर्णन, भक्तिहीन पुरुषको गति र भगवानको पूजाविधि, देवताहरूद्वारा स्वधाम जानका निमित्त भगवानको प्रार्थना र उद्धवको आगमन, श्रीकृष्ण उद्धव मिलन, अवधूतोपाख्यानमा पृथ्वीदेखि परेवासम्मका 8 गुरु। बोलिए श्री वृन्दावन बिहारी लाल की जय। ओम। देवताद्वारा स्वधाम जानका निमित्त भगवानको प्रार्थना र उद्धवको आगमन, श्रीकृष्ण उद्धव मिलन, अवधूतोपाख्यानमा पृथ्वीदेखि परेवासम्मका 8 गुरु, अजिङ्गरदेखि पिङ्गलासम्मका 9 गुरु, कुरर पक्षीदेखि भृङ्गी कुमारकोटीसम्मका 7 गुरुहरू, लौकिक तथा पारलौकिक भोगको वर्णन, बद्ध मुक्त र भक्तजनका लक्षण, सत्सङ्गको महिमा र कर्म तथा कर्मत्यागको विधि, हंसरूपद्वारा सनकादिलाई दिएको उपदेश, भक्तियोगको महिमा र ध्यान विधिको वर्णन, भिन्न भिन्न सिद्धि र तिनका लक्षण, भगवानका विभूतिहरूको वर्णन, वर्णाश्रम धर्म निरूपण, वानप्रस्थ र सन्यासाश्रमका धर्म, भक्ति, ज्ञान र यम नियमादि साधनको वर्णन, ज्ञान योग, कर्मयोग र भक्तियोग, गुण दोष व्यवस्थाको स्वरूप र रहस्य, तत्त्वहरूको सङ्ख्या र पुरुष प्रकृति विवेक, तितिक्षु ब्राह्मणको कथा, सांख्य योग, तीन गुणहरूका वृत्तिको निरूपण, पुरुरवाको वैराग्योक्ति, क्रियायोगको वर्णन, परमार्थ निरूपण, भागवत धर्मको निरूपण र उद्धवको बद्रिकाश्रम गमन, यदुकुलको संहार तथा भगवान श्रीकृष्णको स्वधाम गमन रहेका छन्। द्वादश स्कन्ध। श्रीमद् भागवतको द्वादश स्कन्धमा जम्मा 13 अध्याय रहेका छन्। यसमा कलियुगका राजा राजवंशको वर्णन, कलियुगको धर्म, युग धर्म र यस युगमा दोषबाट बच्ने उपायका रूपमा नाम सङ्कीर्तन, चार प्रकारका प्रलय, श्री शुकदेवको अन्तिम उपदेश, परीक्षितको परमगति, जन्मेजयको सर्पयज्ञ र वेदका शाखाहरू, अथर्व वेदका शाखा र पुराणहरूको लक्षण, मार्कण्डेयको तपस्या र वरप्राप्ति, मार्कण्डेयलाई माया दर्शन र उहाँलाई भगवान शङ्करको वरदान, भगवानका अङ्ग उपाङ्ग आयुध तथा सूर्यगण, श्रीमद्भागवतको संक्षिप्त विषय सूची, पुराणहरूको श्लोक सङ्ख्या र श्रीमद्भागवतको महिमाको वर्णन रहेको छ। यस स्कन्धमा विभिन्न युगका लक्षण र ती युगमा मनुष्यको व्यवहार, चार प्रकारका प्रलय, परीक्षितको देहत्याग, वेदको विभाजन, मार्कण्डेय ऋषिको प्रसङ्ग, भगवानका अङ्ग उपाङ्ग र सूर्यका गणहरूको वर्णन रहेका छन्। लोटिरहेको, चिप्लिएको, दुःख भोगेको वा हाच्छ्यौँ गरिरहेको समयमा जुन मनुष्यले विवस्थाले भए पनि हरये नमः भनी उच्चारण गर्दछ, ऊ सबै पापबाट मुक्त हुन्छ। श्री हरये नमः। भगवानका परम पवित्र यसको गुणगान गरिएको विषय रुचिकर र प्रतिक्षण नयाँ नयाँ देखिन्छ। तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वन् मनसो महोत्सवं तदेव शोकार्णव शोषण नृणाम यदुत्तम श्लोक यशो नुगीयते। अनि भगवानका परम पवित्र यसको गुणगान गरिएको विषय रुचिकर र प्रतिक्षण नयाँ नयाँ देखिन्छ। यसले मनमा परमानन्दको अनुभूति हुन्छ र मनुष्यको सारा शोक नाश हुन्छ। शौनकादि ऋषिहरू अत्यन्त भाग्यशाली भएको बताउँदै कथा सुनाउने अवसर दिएर शौनकादि ऋषिले आफूमाथि ठुलो अनुग्रह गरेको र उहाँहरूप्रति आफू ऋणी रहेको कुरा सूतले व्यक्त गर्नुभयो। साथै परीक्षितलाई शुकदेवले श्रीमद्भागवत कथा सुनाउँदै आफूले पनि उक्त तत्त्वको ज्ञान गरेको स्मरण गर्नुभयो। हरि हरि। जुन व्यक्तिले एकचित्त भएर एक क्षण वा प्रतिदिन श्रीमद्भागवतको श्रवण कीर्तन गर्दछ, त्यसको अन्तःकरण पवित्र हुन्छ र सारा पाप नष्ट हुन्छन् भन्दै सूतजीले संसारका जीवहरूमाथि कृपा गरी भगवत तत्त्वलाई प्रकाशित गर्नका निमित्त श्रीमद्भागवत महापुराणको विस्तार गर्ने शुकदेवलाई सादर प्रणाम गर्नुभयो। स्वसुख निवृत्त चेतास्तद्विदस्तान्य भावो त्यजित रुचिर लीला कृष्टसारस्तदीयं व्यतनुत कृपयायस्तत्त्वदीपं पुराणं तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। जयति जगति मायां हजुर यस्य कायाः ध्वस्ते वचनरचनमेकं केवलं चाकलय ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जय जय श्री राधे श्याम, हर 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 महादेव। बोलिए श्री वृंदावन बिहारी लाल की जय, श्रीमद् भागवत महापुराण की जय। हरि शरणम, हरि शरणम, हरि शरणम,
किन बोलायो? किन?
हरि शरणम। अहिले हामी
ल कस्तो भिड छ हजुर, कस्तो
हरि शरणम, हरि शरणम। अहिले हामी संयुक्त राज्य अमेरिकाको टेक्सस राज्य अन्तर्गत लबक भन्ने ठाउँमा छौँ। छोरी ज्वाइँको निवासमा बसेका छौँ।
मासु त्यहाँ खाने मासु खानुपर्छ नि।
यहाँ हामीले अहिले चाहिँ यहाँ बसेर समय व्यतीत गर्दैछौँ।
यहाँको बसाइ एक महिनाको छ। एक महिनामध्ये एक हप्ता त भइसक्यो। अब एक हप्तामा अलिकति एक हप्ता गइसक्यो, बाँकी समय हामी बस्ने हो यहाँ। अनि हामीले सानो छोरीको जनस्वास्थ्य सम्बन्धी विषयमा स्नातकोत्तर एमपिएच भन्छ, एमपिएच पुरा गरेको, त्यसको चाहिँ नि त्यस उपाधिको भोलि त्यो उपाधि लिने दिन छ, उत्सव छ, युनिभर्सिटीद्वारा आयोजित कार्यक्रम छ, ग्रेजुएसन भन्छन्, त्यहाँ जाने हो। त्यसपछि न्युयोर्कतिर घुम्न जाने र त्यहाँ चाहिँ नि हाम्रो छोरी नानी, साडु भाइको छोरी अङ्किता गेवालीको शुभ विवाहका निमित्त प्रारम्भिक चरणको कार्यक्रम छ। हामीले जनै सुपारी भन्ने गर्छौँ, हाम्रो नेपालमा त्यही भन्छौँ के अरे, त्यो कार्यक्रम छ। त्यसमा सहभागी भएर फेरि फर्केर यही लबक आएपछि हामी फेरि जर्जिया बिफोर्ड भन्ने स्थानमा हामी फेरि जाने हो, घर निवासमा। त्यहाँ छोरा बुहारी नाति बस्छन्। र यहाँ लबक आएपछि जर्जिया छँदाखेरि पुराणचूडामणि भन्ने हालै प्रकाशित कृतिबाट दशम स्कन्धको अध्याय 6 सम्मको विषयवस्तु प्रस्तुत गरिएको थियो। र यहाँ आएपछि त्यसभन्दा अगाडिको विषयवस्तु दशम स्कन्ध पुरै सातौँ अध्यायदेखि बाँकीको कथावस्तु, एकादश स्कन्ध, द्वादश स्कन्ध र त्यसको पुस्तकको परिशिष्टमा राखिएका विषयवस्तुहरू सबै यहाँ चाहिँ हामीले यो युट्युबमा राख्ने काम गऱ्यौँ। त्यो पुस्तकको सबै विषयवस्तुलाई राखियो र आज फेरि हरेक स्कन्धमा यो सार सङ्क्षेप त राखिएको छ, तर एकमुष्ट सबै एकत्रित गरेर फेरि यो सम्पूर्ण भागवतको सार सङ्क्षेप हुन त द्वादश स्कन्धको द्वादश अध्यायमा पनि छ, तर पनि सम्पूर्ण समष्टिगत सबैको अलग अलग स्कन्ध वाइज हामीले फेरि यहाँ प्रस्तुत गरेका छौँ। श्रद्धेय पाठक वर्गहरूले यसलाई पढेर आनन्द लिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। स्वजनहरू, मान्यजनहरू, अरू मित्रहरू सबैलाई यो हितकर हुनेछ भन्ने सम्झेका छौँ। यति भन्दै भगवान श्री राधाकृष्ण राधा सर्वेश्वर भगवानमा फेरि भक्तिभाव अर्पण गर्दै भागवत भगवानमा सादर प्रणाम गर्दै सम्पूर्ण श्रोतागण र मान्यजनहरू, बन्धुबान्धव सबैमा सादर अभिवादन गर्दै अहिले यहीँ विश्राम लिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि शरणम।